त्यसमा चाहिँ यो दिन चाहिँ क्रिस्टलाई चाहिँ क्रुसमा टाँगिएको सम्झना गर्ने दिन हो। हिजोको दिन चाहिँ 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो अधर्म र हाम्रो पापको निम्ति अनि हामीले चाहिँ त्यो दुर्बलताहरू चाहिँ कोर्राको चोटहरू चाहिँ खानुभएको छ। अनि त्यस कारण चाहिँ यो दिन भनेको चाहिँ येशूलाई चाहिँ दुःख पीडा क्रुसमा मारेको दिन हो। हेर्नुहोस्, किन भन्दाखेरि मैले हिजो त्यो क्रुसमा चाहिँ लिएर हेर्दै थिएँ, त्यसमा चाहिँ हेरौँ भनेर थिएँ, तर मैले हेर्न सकिँदैन, किन प्रभुको जुन घाँटीमा किल्लाहरू ठोकिएका छन्, काँडाका मुकुटहरू लगाइएका छ, अनि त्यो पीडा, त्यो एकदमै दर्दनाक पीडा चाहिँ आज चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उहाँले चाहिँ गर्दै हुनुहुन्छ। साँच्चै म आज चाहिँ यो आजको दिन भनेको चाहिँ उहाँ चाहिँ नरकको त्यो गन्ध, त्यो नरकको त्यो दन्किने आगोमा चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ त्यो नरकको गन्धकलाई पनि, नरकको त्यो आगोलाई पनि जितेर चाहिँ पुनरुत्थान भोलि चाहिँ हुँदै हुनुहुन्छ है। त्यसै कारण मैले गहुँको दृष्टान्त किन भनेको भने गहुँ साँच्चीकै गहुँ पनि त्यस्तै गरेर उसले चाहिँ चोताइ पिटेर उसलाई चाहिँ कुटाइ गरेर अनि चाहिँ पिसेर आगोको भुङ्ग्रोमा हालेर फुरेर फेरि तपाईँकोलाई चाहिँ जीवन दिएको कुरा हामी पाउँछौँ। अनि त्यही भएर प्रभुले भन्नुभयो यूहन्नाको 53 उसमा हामी पाउँछौँ भने म त्यस्तो रोटी होइन जुन चाहिँ मोशाहरूले दिएको रोटी, म त्यो रोटी होइन, म त जीवनको रोटी है, म जीवन हुँ, मलाई जतिले खानेछ त्यसले चाहिँ जीवन पाउनेछ। साँच्चीकै त्यसको लागि चाहिँ उहाँ मर्नुभएको यो गुड फ्राइडे हो। अनि हिजोको विषयलाई नै मलाई आज चाहिँ प्रस्तुत गर्दैछु। हाम्रो नजरमा चाहिँ दुःख घटनाहरू भए पनि यसले चाहिँ एकदमै राम्रो असल, किनभने परमेश्वरको योजनालाई चाहिँ उद्देश्यलाई चाहिँ पुरा गर्दै हुनुहुन्छ। यी पिछले हप्ता चाहिँ हामी चाहिँ उहाँको भविष्यवाणी गरिएको कुराहरू पाएका थियौँ। मलाई चाहिँ यस्तो गर्नेछन्, उस्तो गर्नेछन्, तर पत्रुसले के भन्छ, यस्तो नहोस्, यस्तो प्रकारको नहोस् भनेर चाहिँ गर्दै गर्दाखेरि उनले चाहिँ परमेश्वरको योजनालाई चाहिँ रोक्दै थिए है। तर पनि हामी त्यो कुरा विषयमा हामीले हेरेका थियौँ मेरो निम्ति। त्यसैले चाहिँ यो दिन भनेको चाहिँ परमेश्वरको प्रेम उद्धारको योजना पुरा भएको दिन हामीले चाहिँ मान्छौँ। आमेन। उहाँले तपाईँ र मेरो अधर्म र पापको निम्ति अनि जुन चाहिँ कोर्राको चोटले चाहिँ हामी चाहिँ निको भएको छ, यशायाहको 53:5 हामीले हेऱ्यौँ भने उहाँको अधर्म, हाम्रो अधर्म र हाम्रो पापको निम्ति अनि उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको छ, कोर्राको चोट खानुभएको छ, रगत बगाउनु भएको छ भन्ने हामी पाउँदछौँ। त्यस कारण चाहिँ यो दिन भनेको चाहिँ एकदमै तपाईँ र हाम्रो निम्ति गर्नुभएको यो उपकार र प्रेम, भलाइ र कृपा हो, परमेश्वरको यो प्रेम हो। त्यस कारण आज मानिस जातिले चाहिँ बुझ्न चाहेका छैनन्, परमेश्वरले गर्नुभएका यी उपकारलाई, प्रेमलाई चाहिँ चिन्न जान्न सकेका छैनन्। त्यस कारण चाहिँ तिनवटा मैले उयो ल्याएको छु। यीशु किन मर्नुभयो र यीशु किन बौरी उठ्नुभयो र हामीले के फाइदा पायौँ भन्ने विषयमा चाहिँ हामीले यस कुरामा चाहिँ हेर्नेछौँ। आमेन। यीशु किन मर्नुभयो भन्ने कुरामा चाहिँ मैले अलिकति यहाँ पढेर तपाईँहरूलाई चाहिँ अहिले मैले एकछिन 27को 27देखि 46सम्म म पढ्छु।
27 हो।
27, ए, मत्ती 27, मत्ती 27को 27देखि 46सम्म म पढ्छु सर, र त्यसपछि म वाचन गर्नेछु। तब हाकिमका सिपाहीहरू येशूलाई महलमा लगेर जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए र तिनीहरूले काँडाको मुकुट कातेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँले गिल्ला गरे, हे यहूदीहरूका राजा, प्रणाम। तब तिनीहरूले चाहिँ उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्डाउन लागे। र जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएका कुरेनीको एकजना मानिसलाई भेटाएर र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लगाए। तब तिनीहरूले गलगथामा भन्ने ठाउँमा आइपुगे। त्यस खोपडीको ठाउँ स्थान।
भनिन्छ। तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू आपसमा बाँधे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहूदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोष पत्र तिनीहरूले उहाँको शिरदेखि मासतिर टाँसिदिए। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्डाइएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यहाँबाट आउने जानेहरूले चाहिँ आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, हे मन्दिरका भत्काउने 3 दिनमा निर्माण गर्ने आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्दछ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्डाइएका ती डाकुहरू पनि त्यही किसिमले उहाँको अपमान गरे। र अब मध्याह्नदेखि 3 बजे सारा देश अन्धकार भयो र 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलही इलही लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आमेन। पढाइमा र सुनाइमा परमेश्वरलाई आशिष दिनुभएको होस्। साँच्चै यो गुड फ्राइडे तपाईँ र हाम्रो निम्ति, हाम्रो अधर्म र हाम्रो पापको निम्ति चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको छ। यो हामी चाहिँ एसियाको उसमा पनि म यसो पढेर तपाईँलाई सुनाउँछु। एसियाको 53 को 5मा मैले यसो पढेर यहाँ के भन्छ भने, तर उहाँ त हाम्रो अपराधको निम्ति छेडियो र हाम्रो अधर्मको निम्ति उहाँ पोलियो पेलियो, हाम्रो शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। हेर्नुहोस् त, यो चारवटा कुराहरू हामीले यहाँ पाउँछौँ। हाम्रो अधर्म, हाम्रो अपराध र हामीलाई चाहिँ शान्ति दिनको निम्ति र हामीलाई चाहिँ निको पार्नको निम्ति उहाँ चाहिँ हिजोको दिन गुड फ्राइडे भनेको चाहिँ हिजोको दिनमा चाहिँ उहाँ चाहिँ यो चारवटा महत्त्वपूर्ण चाहिँ तपाईँ र मलाई दिनको निम्ति, यो उपहार, सित्तैको उपहार परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ दिनको निम्ति उहाँ चाहिँ हिजो क्रुसमा टाँगिनु भएको छ। हेर्नुहोस् है, त्यस कारण चाहिँ तपाईँले चाहिँ बारम्बार चाहिँ क्रुसमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ नटाङ्नुहोस् तपाईँको चरित्र र तपाईँको व्यवहारले, किनभने तपाईँको व्यवहारले र तपाईँको चरित्रले तपाईँले बारम्बार त्यो काँटीमा चाहिँ क्रुसमा चाहिँ टाङ्नुहुनेछ। त्यस कारण चाहिँ हाम्रो चरित्रलाई, हाम्रो व्यवहारलाई चाहिँ निर्माण गर्न एकदमै आवश्यकता छ। त्यस कारण चाहिँ येशू किन मर्नुभयो भन्ने कुरामा चाहिँ यहाँ चाहिँ येशू मृत्यु कुनैको साधारण मृत्यु होइन, येशूको मृत्यु कुनै पनि साधारण कुरा होइन। तर रोमी 3:23 के हुन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। त्यस कारण चाहिँ येशू सिद्ध र पवित्र हुनुहुन्थ्यो, तर पनि उहाँले हाम्रो सट्टामा चाहिँ दण्ड भोग्नु भएको छ। हेर्नुहोस्, तपाईँ र मेरो चाहिँ पापको निम्ति, अधर्मको निम्ति र शान्ति दिनको निम्ति र तपाईँ र मेरो चाहिँ रोगबाट ग्रस्तबाट चाहिँ निको पार्नको निम्ति उहाँले चाहिँ हिजो त्यो क्रुसमा चाहिँ टाँगिनु भएको रहेछ। हेर्नुहोस्, त्यस कारण चाहिँ येशू चाहिँ किन मर्नुभयो? हेर्नुहोस्, तपाईँ र तपाईँको अधर्म, तपाईँको अपराध र तपाईँलाई चाहिँ शान्ति दिनको निम्ति र तपाईँलाई चाहिँ निको पार्नको निम्ति। हाम्रो भान्जीले मलाई कहिल्यै पनि फोन गर्नुभएको थिएन, कहिल्यै पनि फोन गर्नुभएको थिएन। उहाँले एक दिन मलाई अस्ति फोन गर्नुभयो बुटोलबाट, अनि उहाँको श्रीमानलाई चाहिँ उपचार गर्नको लागि चाहिँ 4-5 लाख रुपियाँ चाहिँ खर्च भएछ, अनि निको पनि हुनु भएन। अनि उहाँले मलाई भन्नुभयो, मामा तपाईँ त क्रिस्चियन हुनुहुन्छ, तपाईँले मेरो बुढाको निम्ति प्रार्थना गरिदिनुहोस्। मेरो बुढा चाहिँ विदेशमा हुनुहुन्छ, 4-5 लाख खर्च भयो, मेरो बुढाको नसामा एकदमै समस्या छ अरे, टाउको नसामा समस्या छ अरे, अनि निको हुनु भएन, अनि प्रार्थना गर्नुहोस् त मामा भन्नुभयो। अनि मैले यहाँदेखि एकदमै प्रार्थना गरिदिएँ। अनि उत्तर पनि दिनुभयो, मामा अब तपाईँको भान्जा चाहिँ ड्युटीमा जानुहुन्छ, ताली बजाएर परमेश्वरलाई ताली बजाएर। अनि उहाँले भन्नुभयो, अब चाहिँ तपाईँको भान्जा चाहिँ ड्युटीमा जानुहुन्छ भन्नुभयो। अनि मैले भने, भान्जी अब तपाईँलाई थाहा भयो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनि उहाँमा विश्वास गऱ्यौँ भने उहाँले तपाईँलाई निको पार्नुहुन्छ, तपाईँलाई अधर्म पापहरूबाट छुटकारा दिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो नि त। परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ, तपाईँको हृदयमा जुन चाहिँ चोट परेका कुरालाई चोट टुरेका हृदय चाहिँ मलमपत्ती गर्नु प्रभु हुनुहुन्छ। अब तपाईँले ग्रहण गर्नुहोस् न त भनेको चाहिँ उहाँले के भन्नुहुन्छ फेरि पछि, मसँग पढ्ने साथीसँग पनि म चर्चमा गएको थिएँ मामा, आफ्नो धर्म आफ्नो आफ्नो विश्वास हो भनेर भन्नुभयो। फेरि आफ्नो आफ्नो विश्वास हो, ठिकै छ, फेरि हेरौँ भन्नुभयो नि। किनभने मलाई यो हेर्दै गर्दाखेरि उत्पत्ति 6:6 हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ मानिसलाई बनाएर एकदमै अफसोस मान्नुभएको छ। यति मतलबी, यति स्वार्थी, यति घिनलाग्दो छ कि मानिस परमेश्वरलाई मन परेको छैन। जस्तो मानिसको आचरणले गर्दाखेरि परमेश्वर अफसोस मान्नुभएको छ, मानिसलाई मैले किन बनाएको छु भनेर। त्यस कारण चाहिँ आज त्यो भान्जीले पनि उहाँ निको भएको कारण होइन, हुन्छ म अब प्रयास गर्छु मामा, म जान्छु भन्नुपर्ने ठाउँमा चाहिँ विश्वास हो सबैभन्दा ठुलो मामा भन्नुभयो क्या। सबैभन्दा ठुलो गल्ती चाहिँ यहाँ छ, हेर्नुहोस्। त्यस कारण चाहिँ उहाँ चाहिँ हाम्रो अधर्मको निम्ति, हाम्रो पापको निम्ति, उहाँले चाहिँ हामीलाई शान्ति दिनको निम्ति र हामीलाई चाहिँ कोर्राको चोटले चाहिँ निको पार्नको निम्ति उहाँ चाहिँ हिजो क्रुसमा टाँगिनु भएको छ। त्यस कारण चाहिँ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि हामी परमेश्वरदेखि टाढा थियौँ, परमेश्वरको सम्बन्धबाट हामी टाढा थियौँ, परमेश्वरको दृष्टिमा हामीहरू बारम्बार हामीलाई चुकिरहेका थियौँ। तर पनि उहाँले चाहिँ त्यो सम्बन्ध जोड्नको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ बलिदान गर्नुभएको छ। अनि यसो किनभने मुक्ति दिनको लागि यूहन्ना 3:16 चाहिँ हामीले पाउँछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। हेर्नुहोस्, किन मर्नुभयो भनेको कारण चाहिँ उहाँले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई मलाई चाहिँ अनन्त अनन्तको जीवन दिनको निम्ति उहाँ मर्नुभएको रहेछ है, महत्त्वपूर्ण। त्यस कारण चाहिँ हामीहरूले चाहिँ गर्व गर्नुपर्छ, आफूले आफूलाई चाहिँ खुसी मान्नुपर्छ। यदि मेरो बाबुआमाहरू चाहिँ म सानै हुँदै मेरो बाबुआमा चाहिँ क्रिस्चियन भइदिएको भए आज मेरो सिचुएसन भनेको चाहिँ, अवस्था भनेको चाहिँ म कुन स्तरमा हुने थियो होला भन्ने म आफै गर्व गर्छु क्या, म आफै सोध्छु। तर पनि परमेश्वरले म माथि उपकार गर्नुभयो, म माथि अनुग्रह गर्नुभयो र आज मलाई त्यो योग्य बनाउनु भएको छ। तर पनि म यो गर्व गर्छु। आमेन। हाम्रो परमेश्वर भलाइ र कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरले तपाईँलाई जहिले पनि भलाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ त्यसकारण चाहिँ मर्नुभएको छ। हामीलाई चाहिँ नष्ट हुनबाट बचाउनको लागि, हामीलाई चाहिँ अनन्त जीवन दिनको लागि चाहिँ उहाँ चाहिँ मर्नुभएको छ। अनि परमेश्वरको प्रेम प्रकट गर्नुभयो। येशूको क्रुसमा चाहिँ मृत्यु भनेको चाहिँ परमेश्वरको प्रेम सबैभन्दा ठुलो प्रमाण यही हो कि उहाँ चाहिँ गलातीको 6:14 पनि हामीले अस्ति मैले पहिले नै वचन बाँडेको थिएँ। गलातीको 6:14 पनि प्रेरित पावलले के गर्छ, गर्व गर्दछ कि म गर्व गर्दछु कि म क्रुसको निम्ति गर्व गर्छु, म गर्व गर्छु त क्रुसको निम्ति गर्व गर्छु, किनभने मेरो अधर्म र मेरो पापको निम्ति मलाई चाहिँ शान्ति र मुक्ति दिनको निम्ति, उद्धार दिनको निम्ति येशू क्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भएको छ भनिकन उहाँ चाहिँ यो कुरा गरेको छ। त्यस कारण तपाईँ हामीले चाहिँ गर्व गर्नुपर्छ। आज तपाईँले कुनै कुराले पाउन नसकिने, कुनै कुराले तपाईँको रुपियाँ, धन, धर्म, कर्म कुनै पनि कुराले चाहिँ पाउन नसक्ने त्यो अनन्तको जीवन तपाईँ सिधैको वरदानको रूपमा चाहिँ तपाईँले पाउनुभएको छ। तपाईँ गर्व गर्नुपर्छ। त्यस कारण चाहिँ आज हिजो गुड फ्राइडे भनेको चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभएको दिन हो। यसले चाहिँ हाम्रो चाहिँ सम्झना गराउँदछ। अनि 2 नम्बरमा चाहिँ येशू किन बौरी उठ्नुभयो है? उहाँ चाहिँ बौरी उठ्नु नभएको भए तपाईँले विश्वास गरेको कुराहरू चाहिँ व्यर्थ हुने थिए। आज यो सङ्गति हुने थिएन, मर्नु भएको थियो। आज यो संसारमा चाहिँ जगतमा चाहिँ फैलिने थिएन। किनभने उत्पत्तिको 12 नै हामी पाउँछौँ, परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो तेरो सन्तान चाहिँ फुल्दै फल्दै वृद्धि हुँदै आशिषले भरिँदै जानेछ भनेको त्यो कुरा चाहिँ पुरा हुने थिएन। आज चाहिँ त्यही सन्तान, त्यही आशिष तपाईँ र म हो। आमेन। जुन चाहिँ उत्पत्ति 12 चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब्राहमसँग, तेरा सन्तानहरू चाहिँ फुल्दै फल्दै वृद्धि हुँदै आशिषले भरिँदै पृथ्वीको छेउको कुरासम्म चाहिँ पल्लो टुप्पासम्म चाहिँ हुनेछन् भनिकन परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो त्यो आशिष, त्यो सन्तान तपाईँ र म हो। हेर्नुहोस्, आशिषका सन्तानहरू। अनि त्यस कारण चाहिँ तँलाई श्राप दिनेलाई चाहिँ म श्राप दिनेछु भनेको त्यसै परमेश्वर बोल्नुभएको छ। त्यस कारण तपाईँ परमेश्वरमा रहनु उत्तम कुरा हो। यदि परमेश्वरसँग जीवनबाट तपाईँ अलग जानुहुन्छ भने, जुन चाहिँ मैले अहिले पहिले पनि भनेको थिएँ कि चल्लाहरू जब माउको पछौरीबाट, माउको पखेटाबाट जब अलग हुन्छ, त्यो चाहिँ त्यसलाई दुष्ट आत्माहरूले हरेक किसिमले चाहिँ त्यसको जीवनमा चाहिँ अटेक गर्छ। तपाईँ प्रभु येशू क्रिस्टको रगतबाट सुन्नुहोस् है, हल्ला नगर्नुहोस्। तपाईँ येशू ख्रीष्टको रगतबाट तपाईँ त्यो कवच हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्टको रगत चाहिँ तपाईँको जीवनमा चाहिँ कवच बनिकन आउनुभएको छ। त्यो कवचबाट तपाईँ टाढा हुनुहुन्छ भने तपाईँको जीवनमा चाहिँ परम दुष्ट आत्माले धेरै दुःखहरू दिन्छ, रोग ल्याउँछ, विभिन्न बाधाहरू ल्याउँछ, अप्ठ्यारो ल्याउनेछ, समस्याहरू ल्याउनेछ, चुनौतीहरू ल्याउनेछ। त्यस कारण चाहिँ जति हामीले हेर्छौँ भने प्रस्थानको 12मा हामीले हेऱ्यौँ भने, प्रस्थानको 12 यसमा हेऱ्यौँ भने त्यहाँ जति पनि रगतहरू त्यहाँ लगाइएको छ, जुन घरको उसमा ढोकामा रगत लगाइएका छ ती सबै बाँचेका छन् कि छैनन्? प्रस्थानको तपाईँले 12मा हेर्नुभयो भने त्यहाँ रगतभित्र पसेकाहरू सबै बाँचेका छन्, रगत नभएका कुरा सबै मरेका कुरा हामी पाउँछौँ। त्यस कारण चाहिँ तपाईँ चाहिँ परमेश्वरको अनुग्रहमा हिँड्नु छ भने तपाईँ परमेश्वरले बगाउनु भएको जुन चाहिँ बहुमूल्य रगत छ त्यो कवचभित्र तपाईँ त्यो अन्दरभित्र चाहिँ रहन एकदमै आवश्यकता छ। 12:1-20 उसमा चाहिँ हामी हेर्छौँ। म त्यो होइन, त्यो वचनमा आउँदै गर्दा भनेको। र त्यसैले मृत्युमाथि विजय हुनुभएको छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट चाहिँ किन बौरी उठ्नुभयो? किनभने मृत्युमाथि चाहिँ विजय हुनुभयो। येशू मृत्युलाई चाहिँ जितेर उठ्नुभयो। उहाँ चाहिँ शक्तिशाली परमेश्वर, पुत्र परमेश्वर हुनुहुन्छ। यसको विषयमा मलाई अस्ति सुन भन्नु मन लागेको थियो, त्योभन्दा अगाडि पिता पुत्र पवित्र आत्माको विषयमा पछि त्यो समय आयो भने म फेरि भन्नेछु। किनभने पुत्र परमेश्वर भनेको चाहिँ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ समानता परमेश्वर हुनुहुन्छ। आमेन। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनेको उहाँ चाहिँ सर्वशक्तिमान समान रूपमा चाहिँ हुनुहुन्छ। त्यसकारण चाहिँ उहाँलाई चाहिँ कुनै कुराले जित्न सक्दैन। त्यसकारण चाहिँ उहाँ पुत्र परमेश्वर भएको कारणले गर्दाखेरि उहाँले चाहिँ मृत्युलाई पनि उहाँले चाहिँ जित्न सकेन। यदि तपाईँ अन्धको पछि अन्धो जानुभयो भने, अन्धाको पछि अन्धो जानुभयो भने त्यसले लक्ष्यमा र गन्तव्यमा पुर्याउन सक्दैन। तर झन् ज्योतिको पछि तपाईँ ज्योतिमा जानुभयो भने त्यसले गन्तव्यमा पुर्याउन सक्छ। त्यसैले हाम्रो प्रभु भनेको चाहिँ उहाँ ज्योति हुनुहुन्छ, उहाँ स्वर्गका सबै कुराका मालिक हुनुहुन्छ। उहाँको पछि तपाईँ लाग्नुभयो भने तपाईँलाई स्वर्गको राज्यमा चाहिँ लानुहुन्छ। हो, त्यसै कारण चाहिँ उहाँ बौरी उठ्नुभएको हो। बौरी उठ्नुको कारण चाहिँ तपाईँलाई चाहिँ स्वर्गमा लानको निम्ति हो। आज हामी संसारको कुरालाई हेर्छौँ भने उनीहरू मरेका मरेको छन्, उनीहरू के मरेर बौरी उठेको हामीले पाउँदैनौँ। तर हामीले संसारमा जगतमा हेर्छौँ भने प्रभु येशू ख्रीष्ट मात्र चाहिँ उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ। त्यस कारण चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ अनन्त अनन्तको लागि चाहिँ उहाँ चाहिँ बौरी उठ्नुभएको छ। र उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने पापको प्रमाण देखाउँछ है। परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रमाण देखाउँदछ। येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए हामी चाहिँ विश्वास गरेको आज चाहिँ व्यर्थ हुने थियो। मलाई अहिले भने हामीले विश्वास गरेको व्यर्थ हुने थियो, आज यो मण्डली स्थापित हुने थिएन। तर उहाँ चाहिँ बौरी उठेको कारणले गर्दाखेरि उहाँका नोएहरू के नोए हो के भन्छ ऊ चाहिँ के अरे चेलाहरू चाहिँ आज चाहिँ 12जना चेलाबाट आज संसारभरि भरिएका छन्। अनि मण्डली चाहिँ स्थापित भएको छ। अस्ति पिछले हप्ता मैले भनेको थिएँ कि परमेश्वरले न्याय चाहिँ मण्डलीद्वारा ल्याउनुहुनेछ। त्यसका चाहिँ हामी आज मण्डली कसरी जिइरहेका छौँ, हाम्रो जीवनशैली कसरी निर्माण गरेका छौँ, हामी कुन तरिकाले चाहिँ जिइरहेका छौँ भन्ने कुरा चाहिँ आफ्नो व्यक्तिगत जीवनलाई हेरेर तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहोस्। किनभने तपाईँ देखावटीलाई मात्र गर्नुहुन्छ, ओठे भक्ति गर्नुभएको छ भने त्यो चाहिँ तपाईँलाई एकदमै खतरनाक बनाउनेछ। ओठे भक्तिले तपाईँलाई चाहिँ जीवनमा लान सक्दैन। त्यसै चाहिँ येशूले हामीलाई चाहिँ नयाँ जीवन दिनको लागि उहाँ चाहिँ बौरी उठ्नुभएको छ। आमेन। उहाँ चाहिँ नयाँ जीवन दिनको निम्ति, जसरी झुसेल किरालाई एउटा हेर्छौँ भने एकदमै सिम्पल कुरा, झुसेल किरालाई पनि परमेश्वरले चाहिँ पुतलीमा चाहिँ परिणत गर्नुभएको छ भने तपाईँहरू झन् म चाहिँ कति महत्त्वपूर्ण कुराहरू छौँ हेर्छौँ भने यशैया अगमवक्ताले लेख्नुभएको छ, यशैयाको 40:8 हेर्छौँ भने त्यहाँ हामी त के नै हो र, हामी त घाँस जस्तै हो रहेछ। घाँस के छ, ओइलाएर जान्छ। हामी पनि के हो र, केही पनि होइन। तर पनि परमेश्वरले हामीलाई यति मूल्यवान बनाउनु भएको छ, यति प्रेम गर्नुभएको छ। हामी के नै हो र, केही पनि होइनौँ, तर पनि परमेश्वरले आज तपाईँलाई।